नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी देवघाटमा आइपुगेका छौँ र देवघाटको अहिले हामी वारिपट्टि नै छौँ र यहाँनिर तपाईँहरूलाई झुलुङ्गे पुल छ र हामी अहिले नारायणी तीरमा छौँ। र यो मन्दिरलाई के भन्छ सर त? ए, यो खोलालाई के भन्छ? त्रिशुली खोलामा छौँ र उतापट्टि काली गण्डकी होइन बुवा? उतापट्टि काली गण्डकी र त्रिशुलीको दोभान अलिकति परतिर छ र हामी त्यहाँको दृश्य पनि कैद गर्न भ्यायौँ भने तपाईँहरूलाई देखाउनेछौँ। र गलेश्वर महादेवको पारिपट्टि मन्दिर छ भने सीता गुफा जस्ता प्रसिद्ध ठाउँहरू पनि छन्। त्यो गुफाको दृश्य योभन्दा अगाडि हामीहरूले देखाएको पनि छौँ। एकचोटि वरिपरि यो वरिपरिको दृश्य देखाइदिनुहोस् त सर। जस्तै वरिपरि देख्नुभयो भने अहिले हनुमानजीको मन्दिर छ र यहाँ वरिपरि तीर्थालुहरूको चाहिँ गाडी छ, टेम्पूहरू छन्। टेम्पूमा तीर्थालुहरू यो ठाउँमा आउने जाने गर्नुहुन्छ। होटलहरू छ, व्यवसायीहरू हुनुहुन्छ। यही ठाउँमा बस्ने धेरै आश्रमहरू पनि छ, वृद्ध आश्रम पनि छ। यहाँनिर धेरै वृद्ध आमा बुवाहरू चाहिँ बस्ने ठाउँहरू छ। त्यहाँको दृश्य पनि हामी देखाउँछौँ र कस्तो अवस्था छ त्यो पनि देखाउँछौँ। यहाँ हाम्रा बुवाहरू पनि यसरी चाहिँ आफूलाई के छ बुवा, आज तपाईँ देवघाटमा चाहिँ यसरी बस्नुभएको छ, कहाँबाट आउनुभएको बुवा? भनेको तपाईँ यहाँ वृद्ध आश्रममा बस्नु भएको छ कि छैन? वृद्ध आश्रममै बस्नुहुन्छ है? कुन वृद्ध आश्रममा बस्नुहुन्छ तपाईँ? हजुर, उहाँ वृद्ध आश्रममा बस्नुहुन्छ, देख्न सक्नुहुन्छ। कहिलेदेखि बस्न थाल्नुभएको यहाँ बुवा? एक वर्ष भयो। कस्तो छ? ठिकै छ, राम्रै छ, सेवा सुविधाहरू सबै ठिक छ होइन? अहिले जाडो छ, देखिसक्नुभयो। यतापट्टि यहाँ एकजना बहिनी पनि हुनुहुन्छ, उहाँ पनि बसिराख्नु भएको छ। बहिनी कहाँबाट आउनुभएको तपाईँ? नुवाकोटबाट। अनि श्रीमान हुनुहुन्न? छोरो हो, छोरी छ। अब उहाँ चाहिँ यसरी बस्नु भएको छ, ठिकै छ, राम्रै खानु होला। यतापट्टि त्रिपुरेश्वर शक्तिधाम मन्दिर भनेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र हामी यहीँबाट तल जाँदैछौँ र अहिले तपाईँलाई हामी यो झुलुङ्गे पुलको दृश्य पनि देखाउँछौँ। यहाँबाट वारपार गर्ने ठाउँ छ, वारिन सक्नुहुन्छ। र अहिले हामी ठ्याक्कै तपाईँलाई चाहिँ अब अगाडि जाँदैछौँ दर्शकबिन। अब झुलुङ्गे पुलतिर हामी जाँदैछौँ। यसको लम्बाइ पनि ठुलै छ। उताबाट त्रिशुली खोला र कागबेनीको काली गण्डकीको चाहिँ तपाईँलाई चाहिँ दुईटा खोला मिस भएर चाहिँ नारायणी बनेको भन्ने कुरा हामीले बुझेका छौँ र पूर्ण रूपमा त मैले सबै कुरो बुझेको छुइनँ, बुझ्ने कुराहरू तपाईँहरूलाई म बताउने नै छु, त्यो ठुलो कुरो भएन। दर्शकबिन, अहिले हामीहरू चाहिँ झुलुङ्गे पुलबाट पारी जाँदैछौँ। हेर्नुहोस्, झुलुङ्गे पुलको दृश्य अहिले तपाईँहरूलाई देखाइरहेछौँ। खोलाको दृश्य पनि देखाइदिनु श्यामजी। उतापट्टि हेरौँ कति मिठो तपाईँलाई चाहिँ पानी बगिरहेको छ। पानी बगिरहेको छ, हेर्न सक्नुहुन्छ। यो दृश्य कति मनमोहक दृश्य छ। तपाईँलाई पानी बगिरहेछ खोलाबाट यसरी पानी। यो चाहिँ त्रिशुलीतिरबाट आएको पानी हो भने अलिकति पर गएर तपाईँहरूलाई म यहाँबाट अलिकति जुम गरेर पनि देखाउने कोसिस गर्नेछु दर्शकबिन। यो जुन दृश्य तपाईँहरूले देखिराख्नुहोस् छ, त्यहाँनिर नाउ छ। त्यो नाउभन्दा उतापट्टिको भाग चाहिँ